हेलो नमस्ते छ, फेरि पनि झापा झाँगाटोलीमा तपाईहरुलाई फेरि पनि स्वागत छ। अब त्यो काठमाडौँमा भएको बाल कलाकार बिचरा सचिन परियार भाइलाई चाहिँ नि बिमारी भएर मृत्यु भएछ बिचरा। गाह्रो दुखद खबर हो यो चाहिँ हैन। बाल कलाकार यस्तो हुनहार कलाकार, धेरै नै अफसोस छ हामीलाई। तर त्यसको बाउलाई चाहिँ नि म भेटाएँ भने चाहिँ दुई थप्पड हानिदिन्छु सालेलाई। आफ्नो बच्चा सम्हाल्न नसक्ने, बच्चाले गर्दाखेरि चाहिँ नि बच्चाको पैसाले दारू खाने, पेट पाल्ने साले गधा। अहिले यस्तो सानो उमेरमा आफूले चाहिँ नि सम्हालेर बच्चालाई चाहिँ नि राम्रो हेरविचार गरेर अगाडि बढाउनु पर्ने। ए कहिले कहाँ भिख मागेको छ, कहिले कहाँ कस्तो झत्ते लगाएर हिँडेको छ, कहिले कहाँ के गरेको छ, हामीले देख्छौँ नि फेसबुकतिर हैन। त्यो हेलचेक्राइको कारणले गर्दाखेरि, बाउको हेलचेक्राइको कारणले गर्दाखेरि, बाउको उट्टाङ्गे बोलीले गर्दाखेरि आज त्यो बच्चा बिचरा लाउ लाउ खाउँ खाउँ उमेरमा फक्रिँदै गरेको फुल बिचरा अस्ताएर जानु पर्यो। कसको कारणले गर्दाखेरि हो यो? यो कलौटेको कारणले गर्दाखेरि हो। अब मान्छेले बाहिर रूपमा त मिडियाहरूले यताउति गरेर देखाएर आफ्नो उनीहरूको पनि रोजीरोटी कहाँ कहाँ के के यसो गरेर खान्छन्, देखाउँछन्, त्यो अलग पाटो हो। तर बाउले सम्हाल्नुपर्ने, बाउले बुझ्नुपर्ने, कहाँ चाहिँ नि केटीसँग डान्स गरेछ, कहाँ बारमा यति करोड कमाएको छु, यति करोडको गाडी छ, यस्तो छ, मलाई 2-4 लाख रुपियाँ त सामान्य कुरा हो भन्दै खोक्ने साले गधा कलौटे। अब अहिले क्रिया काजमा बसेको होला। अब के भन्ने, यस्तो बेलामा पनि अलिकति अप्ठ्यारै लागेको छ। अब गल्ती भए माफ पाऊँ, तर यी कुराहरू चाहिँ कलौटेलाई बुझ्नुपर्ने कुरा हो क्या। कलौटेले बच्चालाई कसरी सम्हाल्नुपर्ने, कसरी अहिले अलिकति फक्रिँदै गरेको फुललाई सम्हालेर चाहिँ नि ठुलो बनाउनु पर्ने भन्ने कुरा सोचेन साले कलौटेले। यसलाई भेट्यो भने म चाहिँ थप्पड लगाइदिन्छु साले कलौटेलाई। तेरो बोलीले गर्दाखेरि आज बिचरा त्यो बच्चा तेरो छोरा मरे हो कि होइन भन्नुहोस् त तपाईँहरू। त्यही भएको कारणले गर्दाखेरि यस्ता मान्छेलाई चाहिँ भावी जीवनमा, आगामी जीवनमा यस्ता मान्छेहरूलाई चाहिँ नि बच्चाहरू चाहिँ नि भक्रिँदै गरेको फुलहरू चाहिँ नि हात नपरोस् है। यस्ता गलत मान्छेको हातमा चाहिँ नपरोस्। त्यो बिचरा त्यो के एउटा अर्को एउटा के अशोक दर्जी भाइ हेरौँ त, त्यो अर्को कलाकारले कस्तो राम्रो गरेको छ, घरमा राखेको छ, सङ्गीत सिकाएको छ, गाना गाएको छ, उसको कलालाई कसरी अगाडि बढाइराखेको छ, त्यो हो नि त। यति भन्दै कलौटेलाई चाहिँ सुझाव। Thank you, bye bye, नमस्ते। झापा झाँगाटोली युट्युब च्यानलमा तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। Thank you, धन्यवाद।